हामीले यो एक्सर्साइज गरिरहेका छौँ। अस्ति हामीले आधीसम्म गरेका छौँ भने 15वटा एक्सर्साइज गरिसकेका छौँ। जुन अगाडिको छवटा जुन थियो 6 दिनमा हामीले 18वटा बोम्पोको केही हेरेका थियौँ भने त्यसैसँग सम्बन्धित चाहिँ एक्सर्साइजहरू थियो र हामीले अघिल्लो भिडियोमा 15वटा चाहिँ गरिसकेका छौँ भने र बाँकी रहेको यो स्टारवाला जुन हुन्छ 1 2 3 4 दिएर त्यो बिचको एउटा छान्न पर्ने, बिचको एउटा छान्न पर्ने भन्दा पनि स्टार चाहिँ मेन आन्सर हुन्छ र अरू चारवटालाई चाहिँ हामीले मिलाएर हाल्नुपर्ने हुन्छ। त्यसलाई आज हामी हेर्छौँ। यदि कोही नयाँ हुनुहुन्छ भने यो N3 अन्तर्गतको ग्रामरमा पर्दछ र यो भिडियो चाहिँ मैले यहाँ अहिले रेकर्ड गरेर यो चाहिँ युट्युबमा पनि हाल्छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। खास यसमा चाहिँ मैले यहाँबाट पढाउने भन्दा पनि यहाँ भएको कुराहरूलाई, पढेको कुराहरूलाई यसो रिपिट गर्ने टाइपको हिसाबले गरिएको हो। यो एउटा पुस्तक छ, यो पुस्तकमा जे छ त्यही नै यहाँबाट प्र्याक्टिस गर्ने हो। म पहिला यहाँ लेख्छु व्हाइट बोर्डमा यहाँ दिए अनुरूप, त्यस पछाडि हामी छलफल गर्दै गर्नेछौँ। र यहाँनिर एस्ट्रिक हालिदियो होइन त। एकमा छ ओ कुनो कुनिनी, दुईमा छ कुरुमावा, तिनमा छ यो खान्जीको योमिगाना चाहिँ लेखिदिएको छैन। लेखिदिएको छैन भन्नाको मतलब यो चाहिँ N3 लेभलकै खान्जी हो भनेर हामीले बुझ्नुपर्छ। ओ कुनो कुनिनी खुरुमावा र यो भनेको चाहिँ युसुचु हो। युसुचु भनेको एक्सपर्ट, EXPERT हो क्या र एक्सपर्ट भनेको इम्पोर्टको अपोजिट र चुकुरारेता छ। दुईटा चाहिँ लेखिहालौँ न त। त्यस पछाडि म आफू पनि सधैँ चाहिँ खान्जी लेख्दिनँ थिएँ, तर यसमा चाहिँ खान्जी पनि लेख्दै जाऊँ। अलिअलि अलिअलि हामीले खान्जीलाई पनि प्र्याक्टिस गर्दै गर्नुपर्छ। निहोङ्गोगा मिताई एकमा छ जति पनि यहाँनिर छ, जस्तो मिताइनी भयो, योनी भनेर यहाँ हामी देखिरहेको छौँ। यो चाहिँ हामीले अगाडि प्र्याक्टिस गरेको बोम्पो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ दिइरहेको छ। हामीले खासमा यसैलाई नै चेक गर्न खोजेको हो। आनुगाक्सेवा निहोङ्गोगा ड्यास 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 दिएको छ, मिताई भनेको छ। इचीमा छ आखारु कुनत्त, दुईमा छ योनी, तिनमा छ नात्यकार, चारमा छ वाकारू। अब यसलाई हामी सुरुदेखि हेर्छौँ। 16 नम्बरलाई हेरौँ। कोकोदे भनौँ, अनि यहाँ 1 2 3 4वटा खाली ठाउँ दिएको छ। खासमा आन्सर चाहिँ यो हो, हामीले इक्जाममा चाहिँ यसरी दिएको हुन्छ, स्टार राखेको ठाउँको चाहिँ आन्सर हुन्छ। साह्रै त्यही मास हामीले सायद डे वानमा पढेका थियौँ, सुरु सारेरू होइन भनेर हामीले भनेका थियौँ। एकमा छ ओ कुनो कुनिनी, दुईमा छ कुरुमावा, तिनमा छ युसुचु, चारमा छ चुकुरारेता। अब यसले यसो भन्न खोजेको चाहिँ के हो त भन्दाखेरि यहाँ बनाइएको कुरुमा कार चाहिँ धेरै देशहरूमा चाहिँ के त भन्दा एक्सपोर्ट गरिन्छ भन्ने कुरा चाहिँ हामीले यहाँ भरेर त्यो सेन्टेन्स बनाउनु पर्ने हो, होइन? अब के भन्ने त भन्दाखेरि यहाँ बनाइएको कार धेरै देशहरूमा एक्सपोर्ट गरिन्छ, जम्मा त्यति नै भन्ने हो। कोकोदे सुकुरारे त योम्बङ खुरुमा वा निबङ अनि धेरै देशहरूमा भन्ने इचिबान या होसीको ठाउँमा इचिबान ओ कुनो कुनिनी र तिन चाहिँ युसुचु सारेते इमास भन्ने यसको आन्सर हुन्छ, होइन? के भयो त? कोकोदे चुकुरारेता खुरुमावा ओ कुनो कुनिनी युसुचु सारेते इमास। यहाँ बनाएको कुरुमाहरू चाहिँ धेरै देशहरूमा एक्सपोर्ट गरिरहिएको छ। सारेहरू भनेको गरिनु अथवा सारेते इमास भनेको छ, होइन? त्यो भएर गरिरहिएको छ भन्ने अर्थमा प्रयोग गरिएको छ। 17 नम्बरलाई पनि हेरिहालौँ। आनुगाक सेवा त्यो स्टुडेन्ट चाहिँ निहोङ्गोगा जापानिज, अब चारवटा यहाँ खाली ठाउँ दियो, मिताई भनेर लेख्यो। एकमा छ आखारुको नात्ता, दुईमा छ यौनी, तिनमा छ नात्यकारा, चारमा छ वाकारू। यसो बुझिन्छ हेर्दै जाँदाखेरि यसले भन्न खोजेको के होला भनेर बुझिन्छ नि, होइन? यसले भन्न के खोजेको होला त भन्दा त्यो विद्यार्थी चाहिँ निहोङ्गो बुझ्न सक्ने भए पछाडि चाहिँ अलिकति उज्यालो भयो जस्तै छ भन्ने अर्थमा। अब के हुन सक्छ त? आनुगाक्सेवा निहोङ्गोगा बुझ्ने गरी बुझ्ने भए पछाडि चाहिँ भन्नको लागि चाहिँ निहोङ्गोगा 4 नम्बर वाकारू यौनी, वाकारू 2 नम्बर छ यौनी, तिनमा वाकारू यौनी नारू भनेको चाहिँ बुझ्ने गरेको हुनु, तिनमा छ नात्यकारा वाकारू यौनी नात्यकारा आखारुको नात्ता मिताई भनेर 1 नम्बर यसरी यहाँ हालिदिउँ। आनुकाक्षेवा निहोङ्गोगा वाकारू यौनी नात्यकारा आखारुको नात्ता मिताई। अलिकति निहोङ्गो बुझ्न सक्ने भए पछाडि चाहिँ अलिक उज्यालो भयो जस्तो छ भनेको एउटा हुन्छ नि एक्सप्रेसन, त्यो अनुसारले चाहिँ यसले यहाँ भन्न खोजेको छ। यो भयो 17 नम्बर। फेरि पनि म दुईटा यहाँ लेख्नेछु अनि त्यस पछाडि हामी गर्दै जानेछौँ। अर्को छ 18 नम्बरमा च्याउ भन्ने आयो। यो हामीले च्याउ ज्याउ के केमा हुन्छ भनेर पनि पढाएका छौँ, होइन? नाकोस चत्ता एकमा छ नोनी, दुईमा छ मेमोस्तोइता, स्ते ओइतालाई हामी स्तोइता भनेर भन्छौँ भनेर पनि हामीले पढेका छौँ। साममा छ इकेनाइकारा, यममा छ सोनोमेमो, सोनोमेमो। कनकोवा इचिनी सान्सी राशिकुनाई, राशि मिताई, होइन, हामीले पढेका छौँ। एकमा छ ओतोना, दुईमा छ कोदोमो, तिनमा छ खाता ओस्ते, चारमा छ मिताइन। अर्को एउटा मात्रै बाँकी रहन्छ, त्यो पनि म लेखिदिइहाल्छु। होइन, पहिला यो दुईटा गरौँ अनि देखौँ। यहाँ लेख्न अप्ठ्यारो भए जस्तो भयो। अब यो दुईटालाई हामी हेर्छौँ, के भन्नु त भन्दा वासुरे च्याउ इचिनी सान्सी नाकोसी च्यात्ता नोनी मेमोस्तोइता इकेनाइकारा सोनो मेमो। यहाँनिर वासुरे च्याउ तो छ, वासुरे च्याउ तो भनेको छ। भन्नको मतलब बिर्सियो भने भनेर भन्ने अर्थ भयो होइन। वासुरे च्याउ तो भनेरलाई नाकुस च्यात्ता भनेको छ होइन त। वासुरे च्याउ तो भने नि बिर्स्यो भने, बिर्सिनु चाहिँ भन्ने अर्थमा लाग्छ होइन त। त्यो भएको कारणले सामान्य के भन्न खोज्यो त यसले भन्दाखेरि बिर्स्यो भने चाहिँ अथवा बिर्सिन हुँदैन भनेर मेमो गरेर राखेको थिएँ, तर त्यो मेमो नै हराएँ भन्ने अर्थमा भन्न खोजेको छ। अब त्यसलाई त्यही रूपमा हामीले यहाँ नियोङ्गोमा ढालौँ होइन। के हुन्छ त भन्दा वासुरे च्याउतो इकेना इकारा, इकेना इकारा के त बिर्स्यो भने चाहिँ बिर्सिन चाहिँ हुँदैन भनेर मेमोस्तोइता निभा मेमोस्तोइता के भयो त भन्दा हरायो नि त। हराएपछि चाहिँ तर अथवा पनि भन्ने अर्थमा नोनी यहाँ हुने भयो, इचिबाङ नोनी। अब योमबाङको नोकरी रहेको भनेको हामीसँग बाँकी योमबाङ छ, त्यही आउने भयो। अब सर यसलाई पढ्दा वासुरे च्याउतो इकेनाइकारा मेमोस्तोइता नोनी सोनो मेमो ओ नाकुस च्यात्ता। बिर्सिनुहुन्न भनेर मेमो गरेको थिएँ, तर पनि त्यही मेमो चाहिँ हराएँ भन्ने अर्थमा भनेको छ। 19 नम्बरमा हेरौँ। कोनो कोवा यो केटो चाहिँ होइन अथवा केटी के हो, यो बच्चा चाहिँ खाली छ राशिको नाइ जस्तो छैन। अब के भन्न खोजेको, के जस्तो छैन भन्ने चाहिँ यहाँबाट हेरौँ। एउटा छ ओतना, दुईमा छ कोदोमो, तिनमा छ हानासी खाता ओसिते, चारमा छ मिताइना। कोनो कोवा के भन्नु त अब राशि कुनाई भनेको छ, जस्तो छैन भनेको छ भनेपछि यहाँ चाहिँ फेरि को भनेको छ नि त, यहाँ चाहिँ कोदोमोको बेलामा हुन्छ। यस्तोमा हामीले कसरी खोज्न सक्छौँ भने यहाँ राशि कुनाई भनेको छ, भनेको जस्तो छैन भनेको छ भने यहाँ अगाडि कोदोमो भनेको छ भने के त अब यसैलाई चाहिँ त्यस्तो छैन भन्न खोजेको हो नि त। त्यो भएको कारणले गर्दा यहाँ अन्तिममा हामीले 2 नम्बर हालेर हेर्न सक्छौँ। खोदोमो छ नि त 2 नम्बरमा, खोदोमोको कुरा गरिरहेको छ, त्यही भएर यहाँनिर हामीले 2 नम्बर हाल्यो भने खोदोमो राशि कुनाई हुन्छ। हामीले पहिला पनि पढेको थियौँ नि त, कोदोमो राशिको सोधा त्यति होसी भन्ने टाइपको एउटा इक्जाम्पल थियो, म अहिले सम्झिरहेको छु होइन। अब के भन्दा भन्दाखेरि यसले सर र भन्न खोजेको चाहिँ के हो त भन्दा ओतोना छ, कोदोमो छ, हानासी खाता अवस्था छ, मिताइना छ। अब यसले भन्न खोजेको चाहिँ नेपालीमा भन्नुपर्दाखेरि चाहिँ यो बच्चा चाहिँ ठुलो मान्छेको जस्तो गफ गर्ने तरिकाले गर्दा चाहिँ के त भन्दा केटाकेटी जस्तो छैन अथवा केटाकेटी जस्तो लाग्दैन भन्ने अर्थमा भन्न खोजेको छ। अब त्यसैलाई हामीले यहाँनिर भर्न पर्यो। के हुने हो त भन्दा आनो कोवा ओतोना मिताइना यहाँ योम बन्छ र बाँकी रहेको के छ भन्दा हानासी खाता होस्ते यहाँ सामान हालियो भने के भने हो त भन्दा कोनो कोवा ओतोना मिताइना हानासी खाता होस्ते खोदोमो राशिको नाइ होइन त। यो बच्चा चाहिँ ठुलो मान्छेको जस्तो गफ गर्ने तरिकाले गरेर चाहिँ केटाकेटी जस्तो छैन अथवा केटाकेटी जस्तो लाग्दैन भनेर भन्न खोजेको छ। एकदमै सजिलो छ। यस्तोमा सबै सुरुदेखि भर्दै जानुपर्छ भन्ने बेलामा आइडिया भएन भने यसले भन्न खोजेको के होला भन्ने सोचेर अगाडि पछाडि हेरेर पनि हामीले अन्तिमबाट भर्दै भर्दै आएर पनि गर्न सक्छौँ। बाँकी रहेको एउटा मात्रै छ, 20 नम्बरलाई हामी हेर्छौँ। कालो लागेर आइरहेको छ अरे, यसमा के भएर मैलो टाइपको हुने भइरहेको रहेछ। 20 नम्बरलाई हेर्छौँ हामी। यहाँ लेखेको खान्जीहरू सबै N3 लेभलकै भएको कारणले गर्दाखेरि मैले खान्जीमै लेख्ने विचार गरेँ। खासमा मेरो खान्जी राम्रो छैन, ह्यान्डराइटिङ चाहिँ, त्यसलाई उ गर्नु होला। औ भन्ने आयो होइन, हामीले यो औ पनि अगाडि पढाएको नि। सिमाइमासिता एकमा दिएको छ स्याचो ओ, दुईमा छ खावारेते, तिनमा छ ओमोते इता, चारमा छ होकानो हितो नि। यासुईको खान्जी होइन त, उरिमासको खान्जी खाऊ। यासु उरी सेरुदे खाओ तो 1 2 3 4 सिमाइमासिता। स्याचु ओ भनेको छ, खावारेते भनेको छ, ओमोत्ते इता छ, होकानो इता नि भनेको छ। खावारेते होइन, खाइमास छ नि, यसैको खावारेरु। खावारेरु भनेको अरू कसैलाई चाहिँ किनिनु, किनिदियो होइन भन्ने अर्थमा प्रयोग हुन्छ। अब यति हेर्ने बित्तिकै हामीले यहाँ के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ यासुरी सेरुदे भनेको छ होइन, सस्तोमा बेच्ने छ, सेल लागेको थियो, त्यहाँनिर चाहिँ खाऊ त भनेर भन्छ। खाओ भन्यो भने के हो त भन्दाखेरि खाइमास, मैले के भनेको थिएँ, यी भएको ठाउँमा साउन्डलाई चाहिँ ओमा लगाएर औ बनाउने भनेर भनेको थिएँ नि त, गरौँ, भनौँ, लेखौँ, पढौँ भन्ने बेलामा होइन। खाऊ भनेको किनौँ भन्ने भयो यहाँ चाहिँ। अब यहाँ हामीले यहाँ तल सर्ट भनेको छ, किनियो भनेको छ, सोचिरहेको थिएँ भनेको छ, अर्कै मान्छेलाई भनेको छ होइन। त्यो भने पछाडि अब हामीले सरल रूपमा यो हेर्दै गर्दा चाहिँ के चाहिँ बुझ्यौँ त भन्दाखेरि एउटा सेल लागिरहेको रहेछ, त्यहाँनिर चाहिँ किन्न पर्यो भनेर सोच्दै गरेको थियो उसले, एउटा सर्ट चाहिँ अर्कै मान्छेले उडाइदिएछ, किनिदिएछ होइन त। अब त्यसलाई हामीले सर यहाँ टक्क भर्ने हो, केही प्रब्लम भएन। यासुरी सेरुदे खाओ तो किनौँ भनेर सोचिरहेको हुने भयो नि त होइन। खाओ तो यहाँ साम्बान हुने भयो, ओमोत्ते इता के त सोचिरहेको सर्टलाई चाहिँ स्याचु ओ इचिबाङ। अब के हुने भयो त, अर्कैले किनिदियो होइन। होकानो हितोनी योम्बाङ होकानो हितोनी, अनि यहाँ हुने भयो निबाङ खावारेते सिमाइमासिता। समग्रमा के हुने भयो, यासुउरी सेरुदे खाओ तो ओमोत्ते इता स्याचु ओ होकानो हितोनी खावारेते सिमाइमासिता।
सस्तो सेल लागेको ठाउँमा चाहिँ किनौँ भन्ने सोचिरहेको सर्ट चाहिँ अर्कैलाई अर्कैले किनिदियो भनेर भनेको छ। यिनीहरू भए। हामीले के केलाई युज गर्यौँ त, हामीले के के पढ्यौँ त भन्दा खाकारेते इरु होइन, नाकारेते, खाएरासेते भनेर हामीले डे वानमा पढेका थियौँ। यो अहिलेको खावारेते भन्ने ट्याक्क त्यहाँबाट आइरहेको छ होइन। आँखा च्यान्नी नाकारेता भनेर हामीले पढेका थियौँ। त्यस्तै गरी नेनाइतो, ताबेच्यात्ता, खाइतोकु भनेर डे टूमा पढेका थियौँ। त्यस्तै गरी डे थ्रीमा हामीले मिताई, राशि र पोइ भनेर पढेका थियौँ। त्यस्तै गरी हामीले डे फोरमा पढेका थियौँ योनी, योनीको विभिन्न प्याटर्नहरूमा योनी थियो होइन, त्यो पढेका थियौँ। त्यस्तै गरी डे फाइभमा छ, डे फाइभमा पनि हामीले योनी नै पढेका थियौँ। योनीलाई साह्रै धेरै तरिकामा थियो, हामीले यसलाई गरिसकेका छौँ। यदि हेर्नुभएको छैन भने युट्युबमा अझै पनि छ, गएर हेर्न सक्नुहुन्छ। त्यस्तै गरी हामीले डे सिक्समा गरेका छौँ यो त ओमो, गरौँ, भनौँ, लेखौँ, पढौँ भन्ने खालको औँ भन्नेवाला जुन थियो अघि मैले भनेको खाओ भन्ने अहिले यहाँ पनि आइरहेको छ होइन। यो भयो। यिनीहरूलाई हामीले डे सिक्समा पढेका थियौँ भने डे सेभेनमा चाहिँ यो एक्सर्साइज थियो। यो एक्सर्साइजलाई हामीले बाँडेर गरेका छौँ। अस्ति एक भाग गऱ्यौँ भने आज अर्को भाग गऱ्यौँ। अब यसको अर्को छ, यो सेन्टेन्स भन्दा पनि एउटा प्यासेज दिएको छ र प्यासेजमा नम्बरहरू दिएर त्यहाँनिर के हाल्ने भन्ने हामीले छान्न पर्ने छ। यसलाई चाहिँ कसो गरौँ त? यसलाई व्हाइट बोर्डमा लेख्न प्यासेज ठुलो प्यासेज भएको कारणले गर्दा अलिकति सबै यहाँ आँट्दैन। यसलाई चाहिँ म सायद पछि यसको फोटो खिचेर हालेर अनि के कसो गरेर मिलाएर हुन्छ, जस यसको पनि भिडियो चाहिँ बनाउनु नै छु है त। एक हप्ताको पढाइ हामीले सिद्ध्यायौँ यो पुस्तकबाट। अब हामी दोस्रो हप्तामा प्रवेश गर्छौँ।